नमस्कार अनि स्वागत छ तपाईहरू सबैलाई हाम्रो भर्चुअल नेपालको नयाँ कथा श्रृङ्खलामा। साथीहरू, सदाझै आज पनि हामीले गौतम बुद्धको एक ज्ञानवर्धक कथा ल्याएर आइसकेका छौँ। साथीहरू, भिडियो एकदमै ज्ञानवर्धक छ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू, आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ। एक भिक्षु हरेक दिन तथागतसँग भन्ने गर्थे, मैले आफ्नो मनलाई जितेको छु, अब यसले मलाई विचलित गर्न सक्दैन। एक दिन गौतम बुद्धले भने, ठिक छ, अब तिमी दक्षिण दिशातर्फ भिक्षा माग्न जाऊ, यही तिम्रो अन्तिम चुनौती हो। अर्को दिन भिक्षु व्याकुल हुँदै आएर भने, मबाट ठूलो गल्ती भयो, तर अब म फेरि त्यो दिशातर्फ भिक्षा माग्न जान सक्दिनँ। यो कथा सुरु हुन्छ जब एक ठूलो राज्यको राजकुमारले आफ्नो राजमहल र सम्पत्ति सबै त्यागेर बौद्ध सङ्घमा प्रवेश गरे। सङ्घमा प्रवेश गरेका प्रारम्भिक दिनहरूमा नयाँ भिक्षुहरूले ध्यान सिक्ने गर्थे। साथै गौतम बुद्धले उनीहरूलाई भिक्षाटनमा पठाउनुहुन्थ्यो ताकि उनीहरूको अहङ्कार घटोस् र व्यवहार विनम्र बन्दै जाओस्। केही समयपछि राजकुमार पनि भिक्षाटनमा जान थाल्नुभयो। सुरुमा सबै ठिकठाक चलिरहेको थियो, तर केही दिनमै एउटा घटना भयो जसका कारण राजकुमार विचलित भएर भिक्षाटनमा जान अस्वीकार गर्नुभयो। भिक्षाटनको नियम थियो, भिक्षुहरूले केवल दुई घरमा मात्र भिक्षा माग्ने, यदि भिक्षा नपाए भने आश्रम फर्केर केवल पानी ग्रहण गर्ने। एक दिन राजकुमार भिक्षु नगरमा भिक्षा माग्न निस्किए। दुर्भाग्यवश दुई घरमा गए पनि भिक्षा पाएनन्। सुरुमा उनी निराश भए, तर केही क्षणमै उनको मन शान्त भयो, जस्तो केही भएको नै थिएन। आज भिक्षु निकै प्रसन्न थिए। फर्केर उनले गौतम बुद्धलाई भने, आज मलाई भिक्षा प्राप्त भएन, तर मेरो मन शान्त छ। न कुनै गुनासो न कुनै विचारले मलाई सताएको छ। गौतम बुद्धले भिक्षुको भावनालाई पुरै बुझे। तथागतले भने, यो राम्रो कुरा हो, अब भोलि तिमी महलतर्फ भिक्षा माग्न जाऊ। भिक्षुले आज्ञा मान्दै भोलिपल्ट भिक्षाटनका लागि निस्किए। जब उनी महलको अगाडि पुगे, पुरानो जीवनको सम्झना आयो। कसरी उनी विलासी र ऐश आरामको जीवन बाँचिरहेका थिए। भिक्षुले सोचे, महलभित्र स्वादिष्ट भोजन पक्कै पाइनेछ। महलमा पुगेपछि भिक्षुको मनमा विचार आयो, त्यहाँ सेवकहरू हुँदाहुँदै सबै प्रकारका सुख सुविधा पाइन्थे। यस्तो सोच्दै जाँदा उनको मनमा इच्छा जाग्यो कि आज स्वादिष्ट भोजन प्राप्त होस्, तर तुरुन्तै उनी सचेत भए। यो सब त अतीतका स्मृतिहरू मात्र हुन् र म तिनीहरूलाई केवल देखिरहेको छु। पुराना सम्झनाहरू ताजा हुँदा मनमा केही इच्छाहरू उत्पन्न भइरहेका छन्, तर म तिनीहरूलाई पनि केवल देखिरहेको छु। यदि म यी शारीरिक इच्छाहरू पूरा गर्ने लालसामा परे भने म आफ्नो मानसिक शान्ति र जागृत अवस्था गुमाउन सक्छु। भिक्षुले महसुस गरे, जब हामी आफूलाई दुई कदम अगाडि बढाउँछौँ र चेतनाको स्तर माथि उठाउँछौँ, त्यति बेला मन यस किसिमका खेल खेल्न थाल्छ। जब हामी मनलाई शान्त पार्न लाग्छौँ, तब मनले फेरि हामीलाई स्थिर पार्ने पूरा प्रयास गर्छ। यो कुरा बुझेपछि भिक्षु निकै प्रसन्न भए, किनकि आज उनले आत्मचिन्तनबाट मनको बारेमा गहिरो बुझाइ र सूक्ष्म दृष्टि प्राप्त गरेका थिए। आश्रममा फर्केर भिक्षुले गौतम बुद्धलाई सम्पूर्ण कुरा सुनाएर भने, तथागत, आज तपाईँको कृपाले मैले सूक्ष्म दृष्टि प्राप्त गरेँ। मन हामीलाई बारम्बार इच्छाहरूमा अल्झाउन खोज्छ। महल देख्दा मलाई पनि पुराना सुखहरूको सम्झना आयो, तर आज पनि विचारहरूले मलाई छुन सकेनन्। गौतम बुद्धले भने, यो राम्रो कुरा हो। अब भोलि नगरको दक्षिण दिशातर्फ जानु, त्यहाँ एउटा हवेली छ, त्यहाँ मन र विचारहरूबारे उपदेश दिनु। भिक्षु निकै उत्साहित भए, किनकि यसपटक उनी उपदेश दिन जाने थिए। त्यसैले उनी छिटो छिटो हिँड्न थाले, तर यो यात्रा भिक्षुका लागि कठिन साबित हुन गयो। केही समयपछि उनी हवेली पुगे र भिक्षाका लागि आवाज लगाए। आवाज सुनेर एक सुन्दर युवती बाहिर आइन्। भिक्षुले मनमा नै सोचे, यस युवतीको सौन्दर्य देखेर मेरो मनमा कुनै विकार आउन हुँदैन, किनकि यहाँ आउनुको मेरो उद्देश्य यसलाई उपदेश दिनु हो। युवतीले भिक्षुलाई प्रणाम गरिन् र भनिन्, गुरु, पहिले भोजन ग्रहण गर्नुहोस्। भिक्षुले भोजन गरेर सोच्न लागे, उपदेश दिनुअघि अलिकति आराम गर्न पाए राम्रो हुन्थ्यो। उनी यस्तै विचार गरिरहेका बेला युवतीले भनिन्, गुरु, तपाईँले अहिले भर्खर अन्न ग्रहण गर्नुभएको छ, अब अलि आराम गर्नुहोस्, त्यसपछि उपदेश सुरु गर्नुहोला। यो सुनेर भिक्षु सतर्क भए, किनकि उनी मनमै बनाइरहेको योजना यस महिलाले केही नबोली नै पुरा गरिरहेकी थिइन्। भिक्षुले मनमा सोचे, यो त संयोग मात्र हो, यहाँका मानिसहरू भोजनपछि आराम गर्थे होलान्। त्यसपछि भिक्षु आराम गर्न पल्टिएर सोच्न लागे, यो महिला कति समझदार छिन्, उनको सौन्दर्य त अद्वितीय छ। यदि म राजकुमार भएको भए यस्तै स्त्रीसँग विवाह गर्थेँ। भिक्षुको मनमा यस्तै विचार चलिरहेको बेला युवतीले फेरि आइन् र भनिन्, यदि तपाईँ राजकुमार भएको भए मलाई कसरी उपदेश दिनुहुन्थ्यो? गुरु, तपाईँ त मलाई उपदेश दिनै आउनुभएको हो नि। युवतीको यो वचन सुन्नासाथ भिक्षुलाई प्रष्ट भयो, यो युवती त मन पढ्न सक्छिन्। उनी अचम्मित र अलिक डराए पनि र हात जोडी सोधे, के तपाईँ मेरो मन पढ्न सक्नुहुन्छ? युवतीले भनिन्, क्षमा गर्नुहोस्, ध्यान गरेर मेरो मन पूर्ण शान्त भएको छ, त्यसैले मलाई अरूको विचार सजिलै महसुस हुन्छ। उनीहरूको भावना समेत बुझ्न सकिनन्। यो कुरा सुन्नासाथ भिक्षुको मन अशान्त भयो र एक शब्द नबोली तुरुन्तै आश्रम फर्कने बाटो लागे। बाटोमा हिँड्दै गर्दा उनको टाउको फाटे जस्तो भयो, बेचैनी झन बढ्दै गयो। उनी आफैलाई नै कोर्न लागे, मेरो मनमा यस्तो युवतीका लागि यस्ता विचार किन आए? उनले मेरो बारेमा के सोचिन् होला? यदि यो कुरा बाहिर फैलियो भने मानिसहरूले भिक्षु र सङ्घका बारेमा के सोच्लान्? भिक्षु गहिरो सोचमा डुबेर लाज मान्न थाले। केही क्षणमै आश्रम पुगे। जब उनी गौतम बुद्धको सामु पुगे, तथागतले देख्नुभयो उनको अनुहारको चमक हराइरहेको थियो, दुवै काँध झुकेका थिए। भिक्षुले बुद्धलाई भने, अब म कहिल्यै पनि त्यहाँ भिक्षा लिन जान सक्दिनँ। तथागतले भने, पहिले शान्तसँग बस अनि मलाई भन, आज तिम्रो चालमा यति थकान किन छ? किन आज तिम्रो अनुहारमा तेजको सट्टा गलानीको भाव देखिएको छ? भिक्षुले सम्पूर्ण कुरा सुनाएर भने, म सबै कुरा जान्दा जान्दै पनि महिलाको सौन्दर्य र अन्य कुराबारे सोचिरहेँ। म मनसँग पूर्ण रूपमा हारिरहेको छु। अब म कहिल्यै त्यस दिशातर्फ जान सक्दिनँ। मैले बौद्ध सङ्घको ठूलो अपमान गरेको छु। गौतम बुद्धले भने, पहिलो कुरा, समस्या वा कठिनाइलाई बढाइचढाइ गरेर नसोच। यदि केवल गलत भयो भने तुरुन्तै यो नमान कि सबै समाप्त भयो। बिना सोचविचार निष्कर्षमा पुग्न हुँदैन। दोस्रो कुरा, ध्यान देऊ कि कतै तिमी नकारात्मक विचारसँग मिलाएर अपमानितपूर्ण शब्द प्रयोग त गरिरहेका छैनौ, जस्तै म सधैँ हार्छु, जीवनमा केही बाँकी छैन, म मनसँग पूर्ण रूपमा हारिरहेको छु, मेरो साथमा कोही पनि छैन। यस्तो गर्दा मन अति भावुक र अस्थिर हुन्छ र नकारात्मक विचारको चक्रमै फसिरहन्छ। तथागतका शब्दले राजकुमार भिक्षुको मनमा ठूलो सान्त्वना दियो। भिक्षुले सोधे, यदि मैले आफ्नो मनलाई जितिसकेको थिएँ भने फेरि मनले मलाई किन विचलित गर्यो? गौतम बुद्धले भने, पहिलो कुरा यो बुझ कि विचार कसरी उत्पन्न हुन्छन्। बाहिर केही घटना भयो, त्यस घटनाप्रति अन्तर्मनले प्रतिक्रिया जनायो, त्यसकारण शरीरमा कुनै भावना वा सनसनी उत्पन्न भयो। त्यसपछि यस अनुभूति वा भावनाप्रति तिम्रो सचेत मनले प्रतिक्रिया जनायो। यस अन्तिम चरणलाई हामी विचार भन्छौँ। भिक्षुले फेरि सोधे, विचारहरूमा यति ठूलो शक्ति कहाँबाट आउँछ? गौतम बुद्धले भने, हामी स्वयं विचारहरूलाई त्यो शक्ति दिन्छौँ। जब हामी कुनै विचारलाई सही गलत भनेर जज गर्न थाल्छौँ, त्यसको प्रतिक्रियामा अन्य धेरै विचारहरू पनि आउन थाल्छन्।
जबसम्म तिमी आफूलाई नै जज गरिरहन्छौ तबसम्म मनले तिमीलाई तल देखाउँदै तिमीमाथि हाबी भइरहन्छ। भिक्षुले सोधे, त्यसो भए मन कसरी शान्त हुन्छ? बुद्धले उत्तर दिनुभयो, यदि विचार उत्पन्न भएको छ भने शरीरमा कुनै न कुनै भावना पनि महसुस भइरहेको हुन्छ, किनकि प्रत्येक विचारसँग भावना प्रकट हुन्छ। यदि तिमी लाज वा गलानीको विचार महसुस गरिरहेछौ भने यसको मतलब शरीरमा त्यससँग सम्बन्धित सनसनी पनि भइरहेको छ अनि तिमी त्यसका बारेमा सोच्दैछौ वा प्रतिक्रिया दिइरहेका छौ। यही कुरामै मनलाई शान्त पार्ने उपाय लुकेको छ। विचारलाई देख्नु कठिन छ किनकि विचारहरूको गति छिटो हुन्छ, तर शरीरमा भइरहेको भावना वा सनसनीलाई देख्नु सजिलो छ किनकि यो केही समयसम्म रहिरहन्छ। यदि यसलाई कुनै जजमेन्ट नगरी सही गलतको ट्याग नलगाई केवल देखियो भने यो आफै हराउँछ अनि मनको पछाडिको शान्ति प्रकट हुन्छ। यही शान्तिमा अनुभव हुन्छ कि मन हाम्रो केही बिगार्न सक्दैन। भिक्षुले फेरि सोधे, हाम्रो अन्तर्मन कसरी ठिक हुन्छ? बुद्धले भने, नन जजमेन्टबाट यदि हामी कुनै मानिस, घटना वा आफ्नै मनलाई पनि कुनै जजमेन्ट नगरी हेऱ्यौँ भने मनसँगै अन्तर्मन पनि आफै स्वस्थ र शान्त हुन थाल्छ। यदि तिमीले मात्र यो देखेको भए कि उक्त महिलाप्रति आएको विचार तिम्रो अन्तर्मनको प्रतिक्रियाका कारण हो र म यो केवल देखिरहेको छु, मनमा सधैँ कुरा चलिरहेको छ तर म सासप्रति सचेत छु, शरीरमा भइरहेको प्रतिक्रियालाई देखिरहेको छु। त्यस अवस्थामा तिमी सचेत भई फेरि दृष्टाभावमा फर्कियौ। मनको पछाडि लुकेको शान्ति नै हाम्रो सबैभन्दा ठूलो शक्ति हो। यसैको सहायताले हामी सहजै विचारहरूलाई शान्त पार्न सक्छौँ। तपाईले बुझ्नै पर्छ कि कुनै पनि प्रकारको विचार वा चिन्ता वास्तवमा हाम्रो मनको शान्तिलाई छोड्न सक्दैन। हामी सधैँ विचारहरूबाट अछुतो रहन्छौँ। गौतम बुद्धले भनेका छन्, विचार तिमीमा छन्, तिमी विचारमा होइन। तिमी सधैँ आफ्ना विचारभन्दा शक्तिशाली छौ, आफ्ना डर र चिन्ताभन्दा पनि। अब तिमी अर्को 7 दिनसम्म युवतीको घरमा भिक्षा माग्न जाऊ, तर ध्यान राख, विचारहरूलाई जज नगर्नु, राम्रो वा नराम्रो भनेर छुट्याउन हुँदैन। ती विचारहरू केवल तिम्रो ढोकामा ठोक्दैछन्। तिमीले मात्र याद राख्नु छ कि तिमी त्यो शान्ति हौ जसमा सबै कुरा प्रकट हुँदैछ। अर्को दिन भिक्षु पूर्ण जागरुकताका साथ बाटो हिँडे। युवतीको घर जानु अघि अलि डर पनि लाग्यो, तर भिक्षु दृढ भावमा रहिरहे। उनले मनमा उठिरहेका विचारहरू, शरीरमा महसुस भइरहेका भावना, डर, गलानी सबैलाई केवल अवलोकन गरिरहे। जब फर्किए तब उनी पूर्ण रूपमा शान्त थिए। उनले भने, आज मैले मनलाई जितेको छु, मेरो अहङ्कार पनि छैन। आज मैले साँच्चीकै मनलाई पार गरेँ। प्रिय साथीहरू, तपाईहरूलाई आजको हाम्रो यो कथा कस्तो लाग्यो? यदि तपाईलाई हाम्रो यो कथा मन पर्यो भने भिडियोलाई लाइक गरी कमेन्ट बक्समा नमो बुद्धाय लेख्न नभुल्नुहोला र यदि तपाईहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै जोडिनुहोला। साथीहरू, फेरि पनि हामी यस्तै ज्ञानवर्धक भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।